र्यान्डम रिडर्स सोसाइटीले शनिबार पोखरामा लेखक सुधीर शर्माका दुई कृतिमाथि विमर्श गरेको छ। शर्माका हालै प्रकाशित हिमालपारीको हुरी र भिक्षु व्यापार र विद्रोह नामक कृतिमाथि विमर्श गरिएको हो। सोसाइटीका अध्यक्ष रूपिन्द्र प्रभावीको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष आनन्दराज मुल्मीले चीन र नेपालको बीचमा कूटनीतिक सम्बन्ध सुमधुर भएमा दुवै पक्षले फाइदा लिन सक्ने धारणा राख्नुभयो। कृतिले नेपाललाई चीन र चीनलाई नेपाल चाहिनुको कारणबारे पुस्तकमा शर्माले चर्चा गरेको बताउँदै मुल्मीले सन्तुलित कूटनीतिलाई बढुवा दिनुपर्नेमा कृतिले जोड दिएको बताउनुभयो। नेपाल अर्को सिक्किम नहोस् भन्ने कुरामा चिनियाहरूको चासो रहेको उहाँले बताउनुभयो। भारत र चीनलाई जोड्ने कडीको रूपमा नेपालले भूमिका खेल्नुपर्ने धारणा किताबमा आएको मुल्मीले चर्चा गर्नुभयो। साहित्यकार सरस्वती प्रतीक्षाले विशाल अर्थतन्त्र भएका चीन र भारतको बीचमा रहेर नेपालले कसरी आर्थिक फड्को मार्न सक्छ भन्ने सन्दर्भमा सुधीर शर्माले कृतिमा चर्चा गरेको बताउनुभयो। मध्यस्थ व्यापारको केन्द्रमा रहेर दुवै छिमेकी देशलाई जोड्ने रेल सेवा सञ्चालन गर्ने हो भने नेपाल आर्थिक विकास गर्न सक्ने विचार कृतिमा आएको उहाँको भनाइ थियो। नेपाल चीन तिब्बतको सम्बन्धमा इतिहासदेखि वर्तमानसम्मका पाटाहरूलाई केलाएर दुई गम्भीर किताब शर्माले लेखेको उहाँले बताउनुभयो। इतिहास लेखनको शास्त्रीय सिद्धान्तलाई अतिक्रमण गरेर आफूलाई साहित्यको नजिक उभाएर लेखिएका हुनाले दुवै कृतिहरू आम पाठकका लागि पठनीय रहेको प्रतीक्षाको ठम्माइ थियो। पत्रकार तथा लेखक शर्माले आफूले कृतिमा आफ्ना भ्युज नभई अध्ययन र अनुसन्धानको निष्कर्ष प्रस्तुत गरेको बताउनुभयो। यसअघि प्रयोगशाला लेखकका उहाँले सो कृतिमा दक्षिणतिर हेर्न खोजेको र यी दुई कृतिमा चाहिँ उत्तरतिर हेर्न खोजेको जानकारी दिनुभयो। लेखन सुरु गर्दा दुईवटा किताब लेख्ने विचार नभए पनि लेख्दै जाँदा दुई कृति लेख्नुपर्ने विषयवस्तु आएकाले दुई कृतिको रूपमा प्रकाशन गरिएको उहाँले बताउनुभयो। चीनलाई आम नेपाली र अनुसन्धानका रूपमा बुझ्ने खोजेको र बुझेको कुरा प्रस्तुत गरेको उहाँको भनाइ थियो। कतिपय विषयलाई आगामी अनुसन्धानदातालाई बाटो खोल्ने गरी छोइएको बताउँदै उहाँले खोज गर्नुपर्ने इतिहासदेखिका थुप्रै विषयवस्तु रहेको अनुभव सुनाउनुभयो। शर्मासँग सोसाइटीका निवर्तमान अध्यक्ष केशव शरण लामिछानेले संवाद समेत गर्नुभएको थियो। पुस्तक छनौट समितिका संयोजक समेत रहेका लामिछानेले पोखरा वरपरका पाठकलाई पनि रुचिकर विषय भएकाले पनि कृति छनौट गरिएको जानकारी दिनुभयो। पढौँ र ज्ञान बाँडौँ भन्ने मान्यतासहित क्रियाशील सोसाइटीले हरेक महिनाको अन्तिम शनिबार कुनै कृति वा विषयवस्तुमाथि परिचर्चा गर्दै आएको छ भने समय सन्दर्भ अनुसार विशेष कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ।